हरियो चीन वृक्षारोपण अभियानले देशको हरित दृष्टिलाई आकार दिइरहेको छ। सोमबार चिनिया राष्ट्रपति सी जिनपिङले विद्यार्थी र स्थानीय बासिन्दाहरूसँग न्यानो वसन्तमा स्वैच्छिक वृक्षारोपण गतिविधिमा भाग लिए। यस वर्षको वार्षिक सम्मेलनले विशेष महत्व राख्छ, किनकि चीनले सामाजिक आर्थिक विकासका लागि आफ्नो 15औं पञ्चवर्षीय योजना अवधिमा पर्यावरणीय प्रगतिको दिशामा ठोस कदम चालेको छ। बेजिङको बाहिरी इलाकामा वसन्त बेल्चाहरू राखिन्छन् र यी बिरुवाहरू जरा गाड्दछन्। एक दशकभन्दा बढी समयदेखि चिनिया नेताहरू वार्षिक वृक्षारोपण अभियानमा सामेल छन्। यो दृढ सन्देशको नारा एक सरल कार्य, पारिस्थितिक प्रगति नारा होइन, यो साझा नागरिक प्रतिबद्धता हो। कार्यक्रममा राष्ट्रपति सीले चीन गति र मात्रा दुवैमा हरियालीमा विश्वको नेतृत्व गरिरहेको बताए। उनले वृक्षारोपण यस प्रयासमा एक प्रमुख कार्य रहेको र देशको आधुनिकीकरणको एक आधारभूत भाग भएको बताएका छन्। बितेको एक दशकमा चीनको परिदृश्यले यही कथा बताइरहेको छ। चीनको ग्रेट ग्रीन वाल भनेर चिनिने थ्री नर्थ सेल्टरवेल्डले देशको सुक्खा उत्तरमा दशकौंदेखिको मरुभूमि विस्तारलाई उल्ट्याएको छ। दक्षिणी गुइझाउमा चट्टानी मरुभूमि फलफूलहरूको बगैँचामा परिणत भएको छ भने किसानहरूलाई गरिबीबाट बाहिर निकालेको छ। राष्ट्रपति सीले यो वर्ष चीनको स्वैच्छिक वृक्षारोपण अभियानको 45औं वर्षगाँठ र 15औं पञ्चवर्षीय योजनाको सुरुवात भएको उल्लेख गरे। यस योजनाले पर्यावरणको गुणस्तर सुधार गर्ने, मूल कारणहरूको समाधान गर्ने र विज्ञान तथा नीतिको साथ हरित वृद्धिलाई सशक्त बनाउने बताएका छन्। पानीको पानी र हराभरा पहाडहरू अमूल्य सम्पत्ति हुन्। यो सीको प्रसिद्ध धारणाहरू मध्येको एक हो, जुन हरियालीको अर्थ बढ्दो फाइदा हो र रुख रोप्नु भनेको भविष्य रोप्नु हो। नयाँ पञ्चवर्षीय योजनाले लक्षित तथ्याङ्कमा आधारित वन व्यवस्थापन र पारिस्थितिकीदेखि अर्थतन्त्रसम्मको बाटो विस्तार गर्न आह्वान गरेको छ। मानव निर्मित वन संरक्षण गर्ने सहरहरू, बालुवाको आँधी र कार्बन व्यापारलाई हराउने चीनको हरित यात्राले चिनिया नेताले भनेको कुरा प्रमाणित गर्दछ। स्वस्थ पर्यावरणबाट सबैले फाइदा उठाउँछन् र सबैले योगदान पुर्याउनुपर्छ। चीनको वृक्षारोपण एउटा दीर्घकालीन बाचा हो। प्रकृतिसँगको सद्भाव, उसको विकास योजना र विश्वसँगको साझा भविष्यको केन्द्रबिन्दु बनेको छ। यी बिरुवा चीनको हरियो उत्तर हुन्।